ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोर्पदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोर्कृपा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं, नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। शुक्लां ब्रह्मविचारसार परमा माद्यं जगद्व्यापिनी वीणापुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहाम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। पार्थाय प्रतिबोधिता भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवती मष्टादशाध्यायिनी मम्बा त्वामनुसन्दधामि भगवद् गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र। येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर परब्रह्म परमात्मा का असीम अनुकम्पाद्वारा आज जुमका माध्यमबाट उपस्थित सम्पूर्ण भक्त भागवतहरूमा नमन गर्दै सधैँ झैँ आज पनि हामी गीताको अध्ययन क्रममा चतुर्थ अध्यायको 31वां श्लोकदेखि अगाडि बढ्नेछौँ, 35 श्लोकसम्म जानेछौँ। सबभन्दा पहिला हामी यसको पाठ उच्चारण गर्छौँ अनि यसको पदच्छेद अन्वय व्याख्या क्रममा जानेछौँ। यज्ञसृष्टामृतभुजो यान्ति ब्रह्म सनातनम् नायं लोकोऽस्त्य यज्ञस्य कुतोऽन्यः कुरु सत्तमा। एवं बहुविधा यज्ञा वितता ब्रह्मणो मुखे कर्मजान् विद्धितान् सर्वा नैवं ज्ञात्वा विमोक्षसे। श्रेयान् द्रव्यमयाद्यज्ञात् ज्ञानयज्ञः परन्तप। सर्वं कर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। यज्ञात्वा न पुनर्मोह एवं यास्यसि पाण्डव। येन भूतान्यशेषेण द्रक्ष्यस्यात्मन्यथो मही। यज्ञसृष्टामृतभुजो यान्ति ब्रह्म सनातनम नायं लोकोस्त यज्ञस्य कुतोऽन्य कुरुषत्तमः। यज्ञसृष्टा अमृतभुजा यान्ति ब्रह्म सनातनम न अयं लोकः अस्ति यज्ञस्य कुतः अन्य कुरुषत्तमः। पदच्छेद भयो। यज्ञशिष्टामृतभुजः सनातनं ब्रह्म यान्ति। कुरुषत्तमः अयज्ञस्य न अयं लोकः अपि अन्य कुतः प्राप्तव्य। यज्ञशिष्टं यज्ञावशिष्टं यद अमृतम। यज्ञशिष्टामृतभुजः भनेको यज्ञको अवशेष रूप अमृतलाई भोगेर यज्ञ रूपबाट जो सुख शान्ति समृद्धि ऐश्वर्य आदि गुण मिल्छ, शान्ति परम शान्ति मिल्छ, त्यसैलाई अमृत भनेको हो। यहाँ यज्ञशिष्टामृतभुजः यज्ञको अवशेष रूप अमृतलाई भोगेर सनातनम ब्रह्म भनेको सनातनम ब्रह्मलाई यान्ति प्राप्त गर्दछन्। यज्ञिक पुरुषहरू, यो ज्ञानी तत्त्वदर्शी पुरुषहरू पनि, अर्थात् यज्ञ गर्नेवाला, विशेष यहाँलाई फोकस गरेको छ, यज्ञ गर्नेवाला व्यक्ति यज्ञको अवशिष्ट जो अवशेष छ त्यो अमृतलाई पान गरेर ब्रह्मलाई प्राप्त गर्दछन्। नायाम लोकस्थ यज्ञस्य अयज्ञस्य कुतः अन्य कुरुषत्तमः। कुरुषत्तम भनेको हे कुरुश्रेष्ठ अर्जुन, अयज्ञस्य भनेको यज्ञ नगर्नेवालालाई, न अयम लोकः, यज्ञ गर्नेवाला देवयज्ञ, द्रव्य यज्ञ, तपोयज्ञ, यज्ञका क्रम अस्ति हामीले पढिसकेका छौँ। कुनै पनि प्रकारको यदि यज्ञादि गर्न सक्दैन भने द्रव्य यज्ञ हुन्छ। दुखी असहायलाई द्रव्यद्वारा पनि यज्ञ गर्न सकिन्छ। यदि त्यो पनि गर्दैन भने ज्ञान यज्ञ, ज्ञानद्वारा संसारको दुःख मेटाउँदछ, अर्कालाई ज्ञान प्रकाशमय बनाएर दिव्य ज्ञान दिन्छ। त्यो यज्ञ पनि छैन भने न अयम लोकः, हे अर्जुन, यो लोकमै उसलाई सुख हुँदैन। अनि अन्य भनेको अन्य देवादि लोक जो छ त्यसमा चाहिँ कुतः प्राप्तव्य, कस्ता प्रकारले उसलाई, अर्थात् त्यो अन्य लोकमा त ऊ जानै सक्दैन, यो लोकमा पनि सुख पाउँदैन र परलोकमा पनि ऊ जानै सक्दैन, उहाँ त पुग्नै पाउँदैन। जब यहीँ सुख छैन भने परलोकमा कसरी जान्छ? अर्थात् अधोलोकमा ऊ जान्छ। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञदेखि बचेको अमृतको अनुभव गर्नेवाला योगी जन, योगी जनहरूले मात्र यसको अनुभूति गरेको हुन्छ। उनीहरूले मात्र सनातन परब्रह्म परमात्मालाई प्राप्त गर्दछन्, अरूले गर्न सक्दैनन्। अनि यज्ञ नगर्नेवाला पुरुषका लागि यो मनुष्य लोक पनि सुखदायक छैन, फेरि परलोकमा कसरी सुख भोग्न सक्छ उसले? अर्थात् सुखमा जानै सक्दैन। 31वां श्लोक। अब यसमा 16वां श्लोकमा भगवानले यो कुरा भनेको थियो कि तिमीलाई म कर्म तत्त्व बताउँछु भनेर भनेको थियो। 16वां श्लोक अब हजुरहरूलाई याद छ कि छैन? किम कर्म किम कर्मेति कवयोप्यत्र मोहिता तत्ते कर्म प्रवक्ष्यामि यज्ञत्वा मोक्षसे अशुभात्। अर्जुनले भगवानलाई प्रश्न गर्नुभएको थियो कि अशुभात मोक्षसे, अशुभ कर्मदेखि पनि कसरी मोक्ष हुन्छ? यहाँ त द्रव्य यज्ञ, तपो यज्ञ, ज्ञान यज्ञका परिचर्चा गरिसकियो। अब अगाडि अशुभात कथम मोक्षसे, कसरी मोक्ष हुन्छ अशुभ कर्मदेखि? अब अगाडि अर्को प्रसङ्ग, यो अगाडिको प्रसङ्ग सकिन्छ र अब अर्को प्रसङ्ग आउँछ 32वां श्लोकमा। एवं बहुविधा यज्ञ वितता ब्रह्मणो मुखे कर्मजान विद्धितान् सर्वा एवं ज्ञात्वा विमोक्षसे। एवं बहुविधा यज्ञः वितता ब्राह्मणः मुखे कर्मजान विद्धि तान सर्वान् एवं ज्ञात्वा विमोक्षसे। सिधै छ पदच्छेद। एवं ब्राह्मणः मुखे बहुविधा वितता तान सर्वान् कर्मजान विद्धि एवं ज्ञात्वा विमोक्षसे। अन्वय यसरी गरिन्छ। अब एवं भनेको यस्ता प्रकारले ब्राह्मण मुखे भनेको वेदद्वारा, ब्राह्मण मुखे भनेको वेदद्वारा, बहुविधा भनेको अनेक प्रकारको यज्ञ जो छ, वितता भनेको विस्तृत रूपमा वर्णित गरिएको छ, तान सर्वान ती सबैलाई कर्मजान कर्मजनित विद्धि भनेको जान, ती सबैलाई कर्मजनित जान, एवं भनेको यस्ता प्रकारले ज्ञात्वा भनेको जानेर विमोक्षसे मुक्तिलाई प्राप्त गर। यस्ता प्रकारले अरू पनि कुनै बहुत तरहका यज्ञ वेदका वाणीमा विस्तारद्वारा चाहिँ कहिएका छन्, अनेक प्रकारका कर्महरू बताइएका छन्। ती सबैलाई तिमीले मन, इन्द्रिय अनि शरीर क्रियाद्वारा सम्पन्न हुनेवाला जान। यस्ता प्रकारले तत्त्वलाई, यस्ता प्रकारको तत्त्वलाई जानेर उनको अनुष्ठानद्वारा पनि तिमी कर्म बन्धनदेखि सर्वथा मुक्त हुनेछौ। भगवानले उत्तर दिनुभयो। अब यो जहाँ 16वां श्लोकमा अर्जुनले भगवानप्रति प्रश्न गर्नुभएको थियो, त्यसको उत्तरका रूपमा चाहिँ यहाँ भगवानले भन्नुहुन्छ, कर्मजान विद्धितान सर्वान एवं ज्ञात्वा विमोक्षसे। वेदमा कथित यज्ञ समूह तन, मन, वचन, कर्मदेखि अनुष्ठित भएर यहाँ जुन साधन रूप यज्ञको वर्णन गरिएको छ एवं यसको सिवा अरू कुनै पनि जसमा कर्तव्य कर्मरूप यज्ञ शास्त्रमा जो बताइएको छ, उहाँ चाहिँ सबै मन, इन्द्रिय अनि शरीर क्रियाद्वारा नै हुन्छन्। उनीहरूदेखि पनि कुनै प्रकारको सम्बन्ध कुनै अर्थात् मनदेखि हुन्छ, कुनैको मन र इन्द्रियदेखि पनि हुन्छ र कुनै कुनैको मन, इन्द्रिय र शरीरबाट पनि यस्ता कर्महरू हुन्छन्। यस्ता कोही पनि यज्ञ छैनन् जसका यी तीनदेखि कुनैको सम्बन्ध नहोस्। त्यसैले साधकलाई गर्नुपर्दछ कि साधनामा शरीर, इन्द्रिय अनि प्राणको क्रियालाई या सङ्कल्प विकल्प आदि गर्नेवाला जो मन छ त्यसको क्रियालाई त्याग दिनुपर्दछ। कुनै पनि इन्द्रिय सक्रिय हुनु हुँदैन। ध्यान लगाएर एकाग्र चित्त भएर यस्ता प्रकारको अर्थात् उस त्यागरूप साधनालाई पनि कर्म सम्झ भनेर भगवानले सम्झाउँदै हुनुहुन्छ अर्जुनलाई। अनि त्यसदेखि जो फलको कामना हुन्छ, मैले यस्तो साधना गरिसकेपछि मैले के पाउँदछु भनेर त्यसको फलाकांक्षा हुन्छ, त्यो आसक्ति र ममतादेखि रहित भएर तिमीले कर्म गर, होइन भने तिमी पनि बन्धनका कारण बन्नेछौ। काहीँ पनि मन, वचन, कर्म कुनै पनि इन्द्रियद्वारा चाहिँ कर्म गर्दाखेरि तिमीले काहीँ फलको आकांक्षा लेस मात्र पनि राख्यौ भने तिमी कर्म बन्धनमा पर्नेछौ भनेर भगवानले सम्झाउँदै हुनुहुन्छ अर्जुनलाई। अब 33वां श्लोकमा श्रेयान् द्रव्यमयाद्यज्ञात् ज्ञानयज्ञ परन्तप सर्वं कर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते। श्रेयान् द्रव्यमय यज्ञात् ज्ञानयज्ञः परन्तप सर्वं कर्म अखिलं पार्थ ज्ञाने परिसमाप्यते। यो पदच्छेद भयो। अब अन्वय क्रममा परन्तपः, यो अर्जुनको विशेषण भएको हुनाले सबभन्दा परन्तपः, हे अर्जुन, हे पार्थ, हे परम तपस्वी भनेको परन्तपः ज्ञान यज्ञ द्रव्यमया यज्ञात् श्रेयान् सर्वं कर्म अखिलं ज्ञाने परिसमाप्यते। परन्तपः पार्थः, परन्तप पहिला लाइनको अन्तिममा र पार्थ तल्लो लाइनको बीचमा, यो एउटै अन्वय क्रम हो। त्यही भएर परन्तप पार्थ, हे परम तपस्वी पार्थ भनेको अर्जुन शिष्य, शिष्यलाई पनि पार्थ भनिन्छ। ज्ञान यज्ञ भनेको ज्ञान यज्ञ, ज्ञानद्वारा हुनेवाला यज्ञ जो छ, द्रव्यमयात यज्ञ, द्रव्यमय यज्ञदेखि श्रेयान श्रेष्ठ छ। सबभन्दा ठुलो ज्ञान यज्ञ हो र अन्तिममा गएर ज्ञाने परिसमाप्यते। यसैका अन्तिममा हेर्नु त कति मजाले यसको समापन गरेको छ। सर्वप्रथम पनि ज्ञान यज्ञ हो र अन्तिममा गएर ज्ञान यज्ञमै सम्पूर्ण कर्मको समाप्ति हुन्छ।
नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते भने जस्तै सबभन्दा श्रेय भनेको कल्याणदायक के हो त भन्दा ज्ञान यज्ञ। ज्ञान यज्ञ अब त्योदेखि ज्ञान यज्ञ द्रव्यमयात यज्ञ, द्रव्यमय यज्ञदेखि श्रेयान श्रेष्ठ छ। अब सर्वम कर्मम भनेको समस्त कर्महरू जति छन् अखिलम ज्ञाने अव्यर्थ रूप ज्ञानमा परिसमाप्यते समाप्त हुन्छन्। अन्तिममा गएर ज्ञानमै समाविष्ट भएर सकिन्छ। हे परम तपस्वी, ज्ञानमय यज्ञ द्रव्यमय यज्ञदेखि श्रेष्ठ छ, किनकि समस्त कर्महरू अव्यर्थ रूप ज्ञानमा समाप्त हुन्छन्। यद्यपि यहाँ समस्त यज्ञदेखि क्रमशः ज्ञानको प्राप्ति अनि बादमा शान्तिको प्राप्ति एवं अन्तिममा मुक्तिको लाभ रूपी जो जीवहरूको मङ्गलको उदय उदित हुनेवाला जो कर्म छ, यी यज्ञका सम्बन्धमा एक निगूढ विचार पनि त्यही नै जान्ने योग्य छ। जुन यज्ञमा द्रव्यको अर्थात् सांसारिक वस्तुको प्रधानता छ उसलाई द्रव्यमय यज्ञ भन्दछन्। जुन यज्ञमा द्रव्यको प्रभुता छ, धन सम्पत्तिदेखि नभइकन कर्म गर्न सकिँदैन, त्यसैलाई द्रव्यमय यज्ञ भनिन्छ। अतः अग्निमा घिउ, चिनी, दही, दुध, तिल, जौ आदि, चावल, मेवा, चन्दन, कपूर, धूप अनि सुगन्धयुक्त औषधिहरू जति छन् यी सबैद्वारा हविका विधिपूर्वक हवन गर्नाले, दान दिनाले, परोपकारका लागि कसैले कुवा बनाइदिए, कसैले धारा बनाइदिए, कसैले तालाब बनाइदिए, धर्मशाला बनाइदिए आदि आदि, कसैले बलि वसुदेव गरे, यी जति पनि कर्म छन् सांसारिक पदार्थदेखि सम्बन्ध राख्नेवाला अर्थात् शास्त्र विहित शुभ कर्म हुन्। ती सबै द्रव्यमय यज्ञका अन्तर्गत पर्दछन्। यी सबै के का अन्तर्गत पर्दछन्? द्रव्यमय यज्ञका अन्तर्गत पर्दछन्। तथा जो विवेक, विचार, आध्यात्मिक ज्ञानदेखि सम्बन्ध राख्नेवाला साधना छ, ती सब के का अन्तर्गत आउँछन्? ज्ञान यज्ञ अन्तर्गत आउँछन्। उपर्युक्त जति पनि प्रकरणमा जसरी जति प्रकारका साधनरूप कर्महरू बताइनु भयो भगवानले, तथा यसको सिवा अरू कुनै पनि जसमा शुभ कर्म रूप यज्ञ वेद शास्त्र आदिमा वर्णित छ, ती सब कर्म ज्ञानमा गएर परिसमाप्यते भनेको समाप्ति हुन्छ। यो कथनदेखि भगवानले यहाँ भाव देखाउनुहुन्छ कि समस्त साधनमा सबभन्दा ठुलो फल चाहिँ के हो त? सबभन्दा ठुलो फल चाहिँ भन्दा परमात्माको यथार्थ ज्ञानलाई प्राप्त गर्नु। परमात्माको स्वरूपतालाई ज्ञानद्वारा मात्र प्राप्त गर्न सकिन्छ। आत्मदर्शन पनि ज्ञानद्वारा मात्र आत्मदर्शन गर्न सकिन्छ। त्यही भएर चाहिँ सबभन्दा ठुलो ज्ञान हो। तिमीले ज्ञानद्वारा, विवेकद्वारा, बुद्धिद्वारा, योग साधनाद्वारा, ध्यानद्वारा चाहिँ त्यो परमात्मालाई तिमीले अवलोकन गर्नुपर्दछ, प्राप्त गर्नुपर्दछ। र संसार अनित्य छ, यो संसारमा का अज्ञान रूपमा तिमी फँसेका छौ अर्जुन, तिमीले त्यो परम तत्त्वलाई जान्नु पर्दछ। यो जान्नका लागि ज्ञान यज्ञ गर्नुपर्दछ जो मैले दिइराखेको छु भनेर भगवान भन्नुहुन्छ। अब 34औं श्लोकमा तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। तत् विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनः तत्त्वदर्शिनः। यो पदच्छेद अब अन्वय गरौँ। प्रणिपातेन, दोस्रो पद पहिलो लाइनको, प्रणिपातेन उपदेशः, प्रणिपातेन परिप्रश्नेन सेवया तत् विद्धि तत्त्वदर्शिनः ज्ञानिनः ते ज्ञानम उपदेक्ष्यन्ति। प्रणिपातेन भनेको ज्ञानको उपदेश दिनेवाला गुरुलाई निकट दण्डवत प्रणाम गर्नु, साष्टाङ्ग दण्डवत जो भन्छौँ हामी, त्यसो गर्नु, गुरुको कैङ्कर्य गर्नु प्रणिपातेन भनेको। त्यही भएर कसैले प्रणति भन्छन्, प्रणमति भन्छन्। नमस्कार गर्दाखेरि गुरुको नजिकबाट चाहिँ जसले साष्टाङ्ग दण्डवत गर्दछ त्यसैलाई यहाँ प्रणिपातेन भनेको। अनि परिप्रश्नेन भनेको सङ्गत प्रश्नद्वारा, शास्त्र सङ्गत, सङ्गत भनेको शास्त्र सङ्गत प्रश्न, उटपटाङ प्रश्न गर्नु हुँदैन गुरुलाई, जो शास्त्र सम्मत छ त्यस्ता प्रकारको प्रश्न गर्नु। सेवया भनेको सेवाद्वारा उस ज्ञानलाई विद्धि तिमीले जान। तत्त्वदर्शिनः ज्ञानिनः, तत्त्वदर्शी जो ज्ञानी गणहरू छन्, समूहहरू छन्, जनहरू छन्, ते भनेको तिमीलाई ज्ञानम ज्ञानको उपदेक्षन्ति भनेको दिनेवाला छन्। ज्ञानको जो परम ज्ञान, तत्त्वदर्शी ज्ञान, जो परमात्मालाई प्राप्त गर्ने ज्ञान तिमीलाई दिनेछन् तत्त्वदर्शीहरूले भनेर भगवान अर्जुनलाई भन्नुहुन्छ। उस ज्ञानलाई तिमी तत्त्वदर्शी ज्ञानीद्वारा, अर्थात् तत्त्वदर्शी जो छ त्यसका पासमा गएर, नजिकमा गएर विनम्रद्वारा सम्झिनु पर्दछ। उनलाई अनेक प्रकारको दण्डवत प्रणाम गर्नाले, अर्थात् गुरुकोलाई प्रणाम गर्नाले पनि एउटा सकुन मिल्दछ। मैले आज यति ठुला गुरुलाई प्रणाम गरेँ, त्यसै भित्र आनन्द या खुसीको अनुभूति हुन्छ। त्यसै कारणले तत्त्वदर्शी महापुरुषका गुरुकामा गएर चाहिँ तिमीले प्रणाम गर, उनको सेवा गर। उनको सेवा गर्नाले पनि तिम्रो जन्म जन्मान्तरमा लागेका पापहरू नष्ट भएर जान्छन्। त्यही भएर गुरुको सेवा गर्नु, गुरु शुश्रूषा गर्नु भनेको पनि त्यही हो। अनि सम्पूर्ण मनमा रहेका द्विविधा कपटलाई छोडेर सरलतापूर्वक प्रश्न गर। मनमा द्विविधा राखेर गुरु कस्ता छन् भनेर विचारका लागि प्रश्न गर्नु कहिले पनि हुँदैन। त्यही भएर कपटरहित, छलरहित, शुद्ध भावद्वारा चाहिँ गुरुलाई प्रश्न गर। अनि प्रश्न गर्नाले उनी परमात्मा तत्त्वलाई भलिभाँति राम्रो प्रकारले जान्नेवाला ज्ञानी महात्मा तिमीलाई उस तत्त्वको, उस तत्त्वरूपी ज्ञान जो छ उसको उपदेश गर्नेछन्, तिमीलाई दिनेछन्। त्यही ज्ञानद्वारा तिम्रो मोक्ष हुनेछ। अब आजको अन्तिम 35वां श्लोक। यज्ञत्वा न पुनर्मोह मेवं यास्यसि पाण्डव येन भूतान्यशेषाणि द्रक्ष्यस्यात्मन्यथो मही। यत् ज्ञात्वा न पुनर्मोह एवं यः अस्यसि पाण्डवः यास्यसि पाण्डवः येन भूतानि अशेषाणि द्रक्ष्यस्य आत्मनि अथ मयि। पाण्डवः, पहिला लाइनको अन्तिममा पक्रिनु पर्दछ। पाण्डवः, हे पाण्डव, पञ्च पाण्डवका अन्तर्गत अर्जुन आएका हुनाले यहाँ पाण्डवः, अर्जुनको एउटा नाम पनि पाण्डवः भनेर बुझियो। यत ज्ञात्वा पुनः एवं मोह न यास्यसि येन अशेषाणि भूतानि आत्मनि अथ मयि द्रक्ष्यसि। अर्जुनले कति राम्रो प्रकारले भगवानलाई प्रश्न गर्नुहुन्छ। यज्ञत्वा न पुनर्मोह, जसलाई जानेर फेरि यो मोह नजागोस्, यस्तो तत्त्व बताइदिनुहोस् भगवान कि जसलाई जानेर मोह नजागोस्, यो संसारमा फेरि आउनु नपरोस्। येन भूतान्यशेषाणि द्रक्ष्यस्यात्मथो मयि पाण्डव, पाण्डव, यत भनेको जुन ज्ञानलाई, ज्ञात्वा भनेको जानेर, पुनः भनेको फेरि, एवं मोहम भनेको यस प्रकारको मोहलाई, न यास्यसि भनेको प्राप्त गर्नु नपरोस्। येन जस ज्ञानदेखि, जस ज्ञानद्वारा, अशेषाणि भूतानि निखिल जीवहरूलाई, निखिल जीव भनेको सम्पूर्ण भूत प्राणीहरूलाई, आत्मनि भनेको आत्मामा, अथ मयि अनन्तर अर्थात् अन्तर नदेखाउँ, दक्षसी द्रक्षसी अर्थात् सम्पूर्ण भूत प्राणीका हृदयमा पनि त्यो तत्व भनेको परमात्मा तत्त्वलाई मैले देख्न सकौँ, दर्शन गर्न सकौँ। हर प्राणीमा लाई देख्दा पनि प्रभुको दर्शन होस्, हजुरको दर्शन होस्, यस्तो ज्ञान दिनुहोस् भनेर चाहिँ अर्जुनले भगवानलाई भन्नुहुन्छ। जसलाई जानेर फेरि तिमी, अर्जुनले भन्नुहुँदैछ, तिमी यस प्रकारको मोहमा प्राप्त हुने छैनौ। हे अर्जुन, जुन ज्ञानद्वारा तिमी सम्पूर्ण भूत निशेष भावद्वारा चाहिँ मलाई अर्थात् कृष्ण उपदेश दिने हुनुहुन्छ, त्यसै कारणले मलाई सम्पूर्ण भूत प्राणीका हृदयमा अवलोकन गर्नेछौ, त्यो परम तत्त्वलाई दर्शन गर्नेछौ। यत ज्ञात्वा न पुनः मोह एवं यास्यसि पाण्डवः। महापुरुषदेखि परमात्माका तत्त्व ज्ञानका उपदेशलाई पाएर आत्माको सर्वव्यापी अर्थात् अनन्त रूप सम्झनुलाई तथा समस्त प्राणीहरूमा भेद बुद्धि भाव जो छ त्यसको अभाव हुनु। अभेद दर्शनम ज्ञानम, वेदले पनि त्यही भन्छ, काहीँ पनि भेद दृष्टि राख्नु हुँदैन। अभेदम दर्शनम ज्ञानम, सम्पूर्ण भूत प्राणीमा अभेद दर्शन गर्नु, समानताको व्यवहार गर्नु। त्यसलाई दुख छ भने हामीलाई पनि दुख छ, उसलाई भोक लाग्यो भने हामीलाई पनि भोक लाग्छ, उसलाई प्यास लाग्यो भने हामीलाई पनि प्यास लाग्दछ। त्यो भाव आफूमा प्रकट हुनु अनि मात्र अभेद दर्शन गर्दछ, उसले अभेदतालाई प्राप्त गर्दछ। आफ्नो अभिन्न आफ्नो आफ्नो अन्तर्गत सम्झनु, मेरो सम्पूर्ण नजिकको साथी जो छ, मलाई जो हित गर्नेवाला साथी जो छ, यी सम्पूर्ण भूत प्राणी प्राणधारी मात्र जीव जति छन् यी सबै यस्तै त हुन् नि भनेर जसले आत्मदर्शन स्वरूप स्थितिको फल प्राप्त गर्दछ। किनभने हर चिजलाई देख्ने बित्तिकै आफ्नो अनुभूति गर्दछ, उसले आफूभित्र रहेको परमात्मालाई अवलोकन गर्दछ।
यस्ताले मात्र परम पदलाई प्राप्त गर्दछन्। अनि परमात्मामा प्रविष्ट हुनु पनि यही नै हो। परमात्मालाई प्राप्त गर्नु या परमात्मामा प्रविष्ट हुनु भनेको पनि यही नै हो। त्यसै कारणले अब अहिले तिमी मोहका कारण युद्धरूप स्वधर्मलाई त्याग्नको चेष्टा गरिरहेका छौ। गुरुद्वारा उपदिष्ट तत्त्वज्ञानलाई प्राप्त गरिसकेपछि तिमी यो मोहलाई को आश्रय छोडिदिनेछौ। उस तत्त्वज्ञानद्वारा चाहिँ तिमीले यो जान्न सक्दछौ कि मनुष्य, पशु, पंक्षी इत्यादि जति पनि समस्त भूत प्राणीहरू जति छन् जीव जगतमा, त्यसमा जीवात्मा रूप तत्त्वमा अवस्थित मलाई नै तिमीले प्राप्त गर्नेछौ भनेर चाहिँ भगवानले उपदेश दिनुहुन्छ अर्जुनलाई। र आज 35वां श्लोक भइसकेको छ र आजलाई हामी यो पाठलाई यहीँ समापन पनि गर्न चाहन्छौँ। फेरि अघिल्लो हप्ता प्रभुको कृपा भएछ भने फेरि हामी अगाडि पढ्नेछौँ। आजलाई ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्ति शान्तिः। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मां विद्विषावहै। ओम शान्तिः शान्ति शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।